सहभागी उपस्थित मेरा सम्पूर्ण मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र आज हामीले यो नवदा योगलाई अत्यन्तै प्रेमपूर्वक हाम्रो तन मनका साथ, पुरै तन्मयका साथ यसलाई हामीले चाहिँ सम्पन्न गर्न सकेकोमा हामी सबैजना एकदम बधाईका पात्र छौँ। हामी एकले अर्कालाई बधाई ज्ञापन गरौँ ल त। आहा, होइन, जति आनन्द प्राप्त गऱ्यौँ त्यसको निम्ति हामी सबैलाई बधाई छ है, बधाई छ। अब थोरै समय है, थोरै समय हजुरहरूको के अनुभूति चाहिँ छ भने यसलाई जबरजस्ती चाहिँ गर्ने होइन। यदि हजुरहरू इच्छुक हुनुहुन्छ, आज केही नयाँ अनुभूति भएको त्यस्तो केही लागेको छ र भनौँ भन्ने लागेको चाहिँ छ भने अब हजुरहरूले आफैले अनम्युट गर्न सक्नुहुन्छ, आफैले अनम्युट गर्नुहोला, पालै पालो बोल्नुहोला। ल, के हाम्रो मञ्जुला अनिज्यू बोल्नु, ल अनम्युट भएन, ल मै पनि गरिदिन्छु, ल बोल्नु त भएन, के भयो त, हुनुपर्ने हो। म पख्ने, म अक्षर पठाएको छु, मैले अक्षर पठा आयो, आयो अक्षर आएको छैन त्यहाँ हेर्दा आएन, के भयो? अँ भयो हजुर, ल बोल्नु हजुर।
हरिओम सम्पूर्ण कल्याण मित्र साथै परिमल मित्रहरूमा एकदम आनन्द आयो आज।
हजुर
सास रोक्दाखेरि अनि रोकेर पछि लिँदाखेरि एकदम आनन्द आउँदो रहेछ, एकदम खुसी लाग्यो।
हजुर, केही नयाँ अनुभूति भयो?
अनि आज म सधैँ अनुभूति भयो, एकदम आनन्द लाग्यो, अरू दिनभन्दा अझै आनन्द आयो कि आज।
हजुर
अनि सधैँ सुखासनमा बसेर ध्यान गर्थेँ, आज त कडासनमा बसेको, अलिकति न मलाई बिचमै रोकेर बस्नुपर्छ कि भन्ने जस्तो त लागेको थियो, तर त्यस्तो भएन, सकेँ। खुसी लाग्यो, खुसी लाग्यो, एकदम आनन्द आयो कि।
आहा, ल कस्तो ल, हजुरलाई धेरै धेरै, हजुरलाई धेरै धेरै बधाई छ है त। ल आनन्द आयो।
अनि एउटा कुरा, हजुर ठिक छ। अनि एउटा कुरा के छ, मलाई त्यो ओमकार प्राणायाम गर्दाखेरि हामीले सास लामो सास लिन्छौँ, अनि त्यसपछि छोडेपछि ओम भन्ने हो कि ओम भन्दाखेरि छोडेपछि भन्ने हो कि त्यो सास लिए कि कसरी अलि जानिनँ मैले।
होइन, पहिला लामो श्वास लिने अनि त्यसपछि ओम गर्ने, छोड्दा छोड्दा त आफै छोडिन्छ।
हजुर।
पहिला श्वास लिने अनि चाहिँ अब भन्ने, त्यो आफै त्यो स्वर सँगसँगै श्वास छोडिन्छ। श्वास छोडिरहनु पर्दैन, आफै छोडिन्छ। पहिला श्वास लिँदा चाहिँ नभन्ने, श्वास लिँदा भन्नै मिल्दैन, भन्नै सकिँदैन।
ए हजुर हजुर।
श्वास पुरा भऱ्यो, अनि श्वास अनि त्यसपछि आफै छोडिन्छ, छोड्छु भन्नै पर्दैन।
भन्ने मिल्दैन, त्यही त नि।
हस् ल हजुर, हजुरको धेरै कति राम्रो अनुभूति।
पर्दैन, आफै छोडिन्छ। हस्
ल ल त्यस्तै ल अरू मित्रहरू पनि आफै अनम्युट गर्नु त।
हस्।
ल ल त ल अनम्युट भएन भने ह्यान्ड रेज गर्नु होला। ल हाम्रो कविताजी ल बोल्नु भयो, बोल्नु ल त, बोल्नु न।
आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण आत्मीय मित्रहरूमा हरिओमको नमन। म पनि आज कहिल्यै खरासनमा बस्न सक्दिनँ होला भनेर कसेको थिइनँ, सक्दिनँ होला भनेर कहिल्यै बसेको थिइनँ म। अनि आज चाहिँ जति सक्छु त्यति बस्छु भनेको, बस्छु त्यति बस्छु भनेको सकेँ। आज पुरै दुईचोटि चाहिँ लड्छु कि लड्छु कि जस्तो भएको थियो, पुरै सकेँ। त्यसको लागि म आफैलाई धेरै धेरै बधाई दिन चाहन्छु।
कति राम्रो है, हाम्रो पनि बधाई छ।
आज सकेकोमा
मैले नलड्ने एउटा सूत्र दिएको थिएँ नि त, सन्तुलित हुने भनेर।
हजुर,
हजुर हजुर।
सन्तुलन भइसकेपछि त्यो सन्तुलनमा हेर्नु त कत्रो कत्रो यो अब सयौँ तलाको चाहिँ घरहरू त अडिएको त्यही सन्तुलनले हो। हो
भन्ने चाहिँ नहुँदो रहेछ, सक्छु गर्छु भन्यो भने सकिने रहेछ भन्ने चाहिँ भयो आज मलाई। कहिले सक्छ भनेर बुझेको थिइनँ आजसम्म।
लाग्यो।
ल यस्तै यस्तै केही अरू नयाँ मित्रहरूको पनि केही त्यस्तो छ भने गरौँ त। थोरै समय आज अलिकति केही फरक पर्दैन, थोरै अलिकति ल्याउँ हामीले। छ केही त्यस्तो छैन भने अब हामी समापनतिर लाग्ने हो त। ल भनौँ है, हेर्नु है, हाम्रो गुरुको त्यस्तो केही अनुभूति छ भने भनौँ हजुर। अब हाम्रो अभिभावकको जस्तो हुनुहुन्छ, केही लागेको छ हजुर भनौँ।
हरिओम हजुर, हरिओम।
हरि ओम।
एकदम आनन्दको अनुभूति भइराखेको छ। म पनि त्यस्तै खडासनमा आज पहिलोचोटि बसेको।
हजुर हजुर
शरीरको सन्तुलन कहिलेकाहीँ अलिकति यसो हुँदाखेरि हामीलाई सचेत गराउँदो रहेछ। त्यो अन्तर्मनले चाहिँ नि फेरि चाहिँ एकदम सचेतको बाटोमा ए म त चाहिँ नि यस्तोमा छु है भनेर अलिकति केही डिसब्यालेन्स हुनासाथै फेरि ट्र्याकमा ल्याउँदो रहेछ। हजुर, यो एकदम पहिलो अनुभूति भयो। लडिन्छ कि लडिन्छ कि जस्तो पनि हुने, फेरि ठ्याक्क आफ्नो ट्र्याकमा चाहिँ ल्याइहाल्ने त्यस्तो किसिमको चाहिँ हुँदो रहेछ।
हजुर कस्तो राम्रो।
हजुर, आनन्द लाग्यो हजुर।
ल, हजुरलाई धेरै धेरै बधाई छ।
तत्त्वबाट
अब समापनतिर लाग्ने हो त हजुरहरूलाई भन्नुहोस् है, फेरि मैले समय पाइनँ भनेर नभन्नु होला है त।
उही तत्त्वमा यो जीवन बिलायो।
अब सबैजनाले त अब सजिलो गरेर बस्नु ल, सबैजना सजिलो गरेर बसौँ है, सबैजना सजिलो गरेर बसौँ, हुन्छ?
जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो।
सजिलो गरेर हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा, आँखा कोमल बन्द।
जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो।
तीन पटक लामो र गहिरो श्वास लिउँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। लामो र गहिरो श्वास लिउँ पहिला।
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
दुवै हात अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराउँ है। अनि अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हाम्रो आफ्नै जन्म दिने, कर्म दिने माता पिता, गुरु, सद्गुरुहरू, हामी आफैभित्र विराजमान त्यो ब्रह्म, त्यो परब्रह्म जसले हामीलाई चलाइरहेको छ, जसले हामीलाई निर्माण गर्छ, त्यही प्रकृति, त्यही धरती, त्यही ब्रह्माण्ड, त्यही गुरुप्रति अत्यन्तै अहोभाव धन्यवाद प्रकट गर्दै अब हामी अब गुरु वन्दना गर्नेछौँ।
जो दिव्य कान्ति भएर आयो,
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो, उही छ व्याप्त कण कण जगतमा, बनेर धड्कन मुटु चलायो।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीको काखमा थोरै बेर राखौँ। लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठाउँ र पुनः अब हामी आँखा बन्दै रहोस्। पुनः हामी दुवै हात जोडेर हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित्।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै समृद्ध हुन् र सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा ध्यानस्थ योगस्थ हुने जुन अवसर प्राप्त गरौँ र यो ध्यान कारण हामी आफू स्वयं पनि बन्न सकौँ र यो ध्यानको पुरै सन्देश हाम्रो घर परिवार, छिमेक, गाउँ टोल लगायत देश र पुरै संसारभरि नै यो ध्यानलाई फैलाउन सकौँ।
जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
यही शुभभाव राख्दै राख्दै उनी दिने ब्रह्म परब्रह्मप्रति एकदमै अहोभाव धन्यवाद प्रकट गर्दै आजको यो अनुष्ठान यहीँ समाप्त भएको हजुरहरूको अगाडि मैले जुन निवेदन गरेँ।
जगत चलाउन नियम बनायो। जगत चलाउन नियम बनायो।
हरि ओम। र जे जति पनि हजुरहरूले सहभागी बनेर साथ दिनुभयो त्यसको निम्ति फेरि पनि अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र अब समय त छैन, तैपनि अब समापनमा हामीले सदा चाहिँ अब सङ्गीत अब सुन्दै छुट्ने गरेकै हो होइन। म थोरै अलिकति यसको भोल्युम बढाउँछु ल।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो।
शुभ दिन। भोलि फेरि 4:30 बजे हामी जुटौँ। हरि ओम।
जो जन्म लिन्छ अवश्य।